सो बालेनजी, तपाईँ इन्जिनियर पनि, ऱ्यापर पनि, हजुर।
विशाल। विशाल।
हजुर।
एउटा कुरा सोधौँ भनेको।
ल सोधौँ न त, बाहिर आएर सोध्ने कि?
यहीँबाट सोध्नु पर्यो। यो चुनावमा चाहिँ उठ्ने हो कि लड्ने हो के?
ए पहिला उठ्ने अनि लड्ने हो।
त्यस्तो हो। अनि उम्मेदवारमा लड्ने पनि भन्छ, उठ्ने पनि भन्छ, Confuse भए गए।
Best question.
अनि म पनि उठ्न लागेको के, अनि उठौँ कि लडौँ भनेर कन्फ्युज भएँ।
ए ओके,
अनि
उठिदिनुहोस् न त्यहीँ।
ए ल विपक्षी पार्टीहरू नै आएर छ। अब फेरि आफू फेरि समझदारी मान्छे, हात हतियार नबोकी आउँदैछु है, नडराउनु बालेन सर।
ओके।
आया गाह्रो छ, राम्ररी खिचौँ कान्छा, निस्कि ननिस्केला फेरि। चुनाव आछ, पुष्पा झुकेगा नै उठेगा,
सही हो।
फुलु झुकेगा नै उठेगा चुनावमा। हेर्नु।
उठेगा उठेगा।
नमस्कार है हजुरहरू। अब के गर्नु, विपक्षी पार्टी भनेर पनि हुँदैन। ओहो कस्तो राम्रो उम्मेदवार, यतिको उम्मेदवार पाए त के उठ्नु, सुती नै दिन्थेँ म त चुनाव। लास्टै ह्यान्डसम।
18+ भएर सुन्नु।
आटे आटे।
के गर्नु? अनि मैले पनि यसपालि चुनावमा उठ्ने अब निर्णय गरेँ।
होइन आमा, यतै यहीँ बसौँ न, म तपाईँलाई छोडिदिन्छु, तपाईँ यहाँ बसेर कुरा गर्नु ल, उम्मेदवारकै छेउमा बसेर टक्क।
हजुर, thank you so much for your कुर्सी। अब के गर्नु है, अब यसपालिको चुनावमा म पनि उठ्ने कोसिस गर्दैछु। मेरो चुनाव चिन्ह चाहिँ के भन्नु न दिपाश्री?
के हो?
के होला?
I will show you, don't worry.
Okay okay.
ए अङ्ग्रेजी नै भयो।
आज
या चुनावमा उठ्ने मान्छे लिपस्टिक है मेरो चुनाव चिन्ह चाहिँ। यो लिपस्टिक चुनाव चिन्ह चाहिँ अब किनभने अब सबै अधिकांश मेरो कति 50%, 100मा 50%, 50% महिला, 50% पुरुष हुन्छ होइन। 50% चाहिँ महिलाहरूले यसमा आकर्षित हुन्छ, उनीहरूले सबै मलाई भोट हाल्ने पक्का छ, हो कि होइन?
लिपस्टिकमा हो।
हो नि।
त्यस पछाडि मैले जितिसकेँ। तपाईँको जित्ने कतिको कन्फर्म छ?
100।
100? एकछिन है।
कसलाई फोन गर्न आँटेको?
हेलो कान्छा, बरेनले जित्ने 100% पक्का छ अरे। त्यो हाम्रो चाहिँ मतपेटिका खसाल्ने बाकस छैन, दराज ठिक पार्नु, त्यसपछि देखाउनु। मेरो नि मान्छे चाहिँ थुप्रै छन् होइन। एनिवे अब चुनावको माहौल चल्दैछ, अरू अरू अब हात जोड्दै हिँड्छन् होइन गाउँ गाउँमा। राम्रो काम गर्नु पर्यो नि, मेरोमा चाहिँ हात जोड्दै आउँछन्। हेर्नु त, यस्तो हुनुपर्छ पर्दैन?
ए अँ, के भोट हाल्छु भनेर हात जोड्दै आउँछन्?
तपाईँ उम्मेदवारमा उठ्नु पर्यो, जसरी भए पनि तपाईँ हामीलाई चाहिन्छ भन्दै सबैले बिन्ती गर्छन् है।
ए
तर पोहोरको जस्तो चाहिँ यसपालि माहौल चाहिँ तताइन्न। अघि केटाहरूले फोन गर्दैथ्यो एक चाहिँ,
अँ
केटा हो, मसँग आश नगर केही पनि, पोहोर खसीको मासु खुवाएर त हारे, यसपालि त खसीको मासु त पराई जाओस्, पछाडिबाट निस्केको बर्कुलासम्म पाउँदैन केटा।
अँ अँ अँ
राँगाको मासु पनि त्यो गोबरसम्म भ्याउँदैन। राम्रो काम गर्ने हो, खुवाउने खुवाएर हुन्छ दिपा?
अच्छा,
अँ, राम्रै काम गरेर जित्ने हो।
राम्रो काम गरेर जित्ने हो।
बालनजीलाई त ठुलै आयो त कुरा, सिन्डिकेट तोड्न सकिन्छ त?
हजुर,
बालनजी।
सकिन्छ सकिन्छ, मजाले सकिन्छ,
खसीको मासु खुवाउनु हुँदो रहेछ फुलन्देका आमाले तपाईँको अब अपोजिटमा।
पोहोर त्यस्तो भयो, योपालि त अब विकासै गरेर होइन, किन हात जोड्नु, उनीहरू जोड्दै आओस् भन्ने मेरो धारणा हो। राम्रै काम गरेको छु। अब नपत्याए म ऱ्यापबारे पनि भनिदिन सक्छु है यो कुरा चाहिँ।
लु भनिदेऊ न त यहाँनिर ऱ्यापबाट।
साँच्चीकै
साँच्चीकै।
अँ, ऱ्यापको त हातको पोजिसन मिल्नु पऱ्यो नि त पहिला।
ए
यस्तो गर्नु पनि कसले अनि मिलाउनु पर्छ।
अँ हो ल।
देशको विकास गर्छु पक्का, मुखले ठिक पार्दिनँ, यो पार्टी त्यो पार्टी उस्तो भने सबलाई म भार्दिनँ, मेरो पार्टी नराम्रो भन्नेलाई नि म छाड्दिनँ, भैँसी कसम फुलाउँदै क्यामा हो यसपालिको चुनाव हार्दिनँ।
वाह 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 वाह, आयो बाल्यो बाल्यो।
हो कि नै? अब मैले यसपालि चुनाव यो ऱ्यापबाट भने अब हजुरले ऱ्यापबाट भन्नु पर्यो।
यो दिन्छु ऊ दिन्छु तिमीलाई त्यो दिन्छु, काम दिन्छु माम दिन्छु, चाहेको दाम दिन्छु, कोट दिन्छु नोट दिन्छु।
ठोकुम केटा हो, ठोकुम केटा हो, म्युजिक छैन के?
बत्ती छैन, पानी छैन, केही बाँकी छैन, स्कुल छैन, रुल छैन, सरकारी रुल छैन, बाटो छैन, घाटो छैन, कतै केही छैन, स्कुल छैन, छैन, सरकारी रुल छैन, तँलाई भोट दिउँ कसरी तँलाई भोट दिउँ? 21औं शताब्दीमा स्वागत छ, यो तनमा अझै पनि पुर्खाको त्यो रगत छ, आफ्नो खुट्टामा आफै उभिने जागत छ, आफ्नो जगतको रक्षा गर्ने चाहत छ।
वाह,
हामीलाई चाहिँदैन झुटो आश्वासन, त्यो नोट कोट घर कार अनि रासन, त्यो क्यास चेक नेम फेम अनि फ्याक्स, सबै स्रोत हाम्रो मन्थली इन्कम ट्याक्स, त्यो पनि रट्ट ट्याट ट्याट कहिले this and that.
हामीले दिने भोट अझ हामीलाई लाग्छ VAT. You heal then you kill, dirty strategy. तेरो पोलिटिकल स्ट्राटेजी लभको ट्रेजेडी। डम डिरी डम हामीलाई कम नभन। सिस्टम चेन्ज गर्ने हामीमा अझै छ दम। What the hell is going on? Who the hell is letting this hell go on? We're all dead in the long run, son.
दामी छ डन, दामी छ रक।
विशाललाई बजाउन आएन।
बाबाले के बुझ्नुभयो? म त इतिच र माइन्ड बुलिङ मात्रै सुने, अब त केही पनि सुनेन। एकदम यस्तै खतरा लाग्यो। एनिवे चुनाव त जसरी
यो गीतले फेरि तँलाई भोट दिउँ भनेर क्वेसन गर्छ है फेरि, कसरी तँलाई भोट दिउँ,
अब कसरी भोट दिने त तपाईँलाई ल भन्नु पर्यो अब।
एजेन्डा सुनाउनु पर्यो।
त्यो लिपस्टिकमा आएर स्वास्तिक छाकमा हान्ने त हो नि, त्यो त गीत गाएर पनि पर्दैन होइन। अनि जितेपछिको हजुरको यो चाहिँ योजनाहरू के के छ?
जितेपछि काठमाडौँ सहरलाई बस्न लायक बनाउने।
मेरो चाहिँ फेरि छुट्टै योजना छ के।
हस् त,
अब हुन्छ नि, अब कुन चाहिँ अब पार्टी सरकारले अब वृद्ध भत्ता पनि ल्यायो, विधवा भत्ता पनि ल्यायो, अब कसै कसैको बिहे पनि भएको छैन होइन, खासै उमेर पनि अब वृद्ध खाने बेला पनि झवा छैन, बुढी कन्या भत्ता ल्याउँ कि भन्ने मेरो योजना छ।
तिनीहरूलाई सही हो, सही हो।
राम्रो छ हजुर।
हाम्रो एजेन्डामा थपौँ यसलाई, हाम्रो एजेन्डामा थपौँ तपाईँको एजेन्डालाई।
तपाईँ र म मिल्यौँ भने त के चुनाव त के संसार जित्छौँ जस्तो लाग्छ मलाई।
सही सही हो।
वा, एकदम कङ्ग्रेचुलेसन, म तपाईँलाई भोट दिन्छु, तर तपाईँले मलाई दिनुपर्छ।
हस्
एक्सन हो कि होइन?
हो नि।
हो,
सबैले हामी दुईजनालाई भोट दिनु है, अरू त त्यस्तै हो कि।
अनि दुईजनालाई दियो भने अनि कसरी एकजनाले जित्छ त नि? चलाउनु त एकजनाले जित्नु पर्यो नि त।
उहाँको हार पनि म त स्वीकार्छु, उहाँले जित्नुभयो भने मैले हारेँ भने म चाहिँ स्वीकार्छु होइन।
ए ओके,
ह्यान्डसम छ। एनिवे खुसी लाग्यो तपाईँहरूलाई, अल the best भन्न चाहन्छु। अब जाँदा जाँदा अब म फेरि निस्किनु पर्छ कि मेरो
फुलन्देको बाउ बनाउनु इच्छा छ कि क्या हो?
हजुर राम्रो देख्नु हुँदैन, म त्यस्तै हुन्छ र म हिँड्दिनँ खासै।
फुलन्देको बाउ।
जाँदा जाँदा एउटा ऱ्याप गाएर जान्छु ल।
हस्।
ल
सिकेर त आएको के पो सुरु गोर्खालीको सन्तान हुँ म, जात जनाउँछु, स्विजरल्यान्ड होइन म नेपाललाई नेपालमै बनाउँछु, रगत पसिना जति होस् देशमै खनाउँछु, देशले मुवा फेरेको दिन उत्सव मनाउँछु।
हो यो फुलन्देको आमा, यो फुलन्देको आमा, यो
सबैले मिलेर अगाडि जानुपर्छ। ल म गएको ल दिपा, ल बाई, ल nice to meet you, all the best.
नमस्ते।
दुई चुल्ठी बाटेर
आमा।
ल
कोही छ भने चढौँ।
एकछिन एकछिन रोक्नु त, रोक्नु,
ओ आमै आउनुभयो।
ढोका खोलिदिनु त एकछिन।
यो खुल्लै छ त तिम्रो खप्पर। छिर तिमी यो व्यापार गर्न आएको रहेछौ यार।
गाडी पनि कति सानो हौ गाँठे, योभन्दा बरु दिपाश्रीमा तार जोडिदिएको भए ठुलो हुन्छ होला, सार्वजनिक हुन्छ। कस्तो सानो।
हेर्दा त ठेलागाडा चढ्नु पर्ने जस्तो।
छ्या, यहाँ कसले यो सुकुटी खाएर भमिट गरेको?
मेरो मासु,
कसले भमिट गरेको?
यो त हाम्रो मासु हो।
सुकुटी खाएर कसले भमिट गरेको?
खोइ हिजो गरिरहेको थिएँ।
छ्या, सुकुटी पनि डल्लै निकालेछ हेर्नु त।
ए
छ्या, यो भमिट गर्ने मान्छे त यो प्रेसर लोको जस्तो लाग्यो, नुन कम रहेछ के।
किन
ल हल्ला नगर, सिधा बजा, गाडी चल्न आँटिसक्यो।
एकछिन रोक्नु न, एकछिन मेरो बिजनेस छ थोरै। खल्लु भाइ केही चाहिन्छ?
खल्लु
छ फुलु
चुरोट? चुरोट चाहिँ छ कि तर लाइटर छैन।
हो र?
अँ
त्यो बेगर त के गर्नु त, बाल्न मिल्दैन।
उता अगुल्टो छ त झोसे भइहाल्छ नि।
नराम्रै दियो त।
एकछिन एकछिन बिजनेस गर्न दे।
जोक भएको मैले हान्थेँ एउटा।
भाइ केही लिनुहुन्छ?
केही नलिने, मलाई लिन मन छैन।
केही त खानुहोस् न।
केही नखाने, केही नखाने भयो।
उसले त खान्छ होला नि।
उसले खान्थ्यो होला, निदाएकी छ अहिले।
अनि त आँखा हेरेको छ त।
यसको यस्तै बानी छ क्या, आँखै हेरेर निदाउँछ।
ल बाहना पनि हेर्नु, साँच्चीकै पैसा छैन भन्दा भइहाल्छ। ओरिजिनल साँच्चीकै पैसा भएको भए त ओरिजिनल तरुनी समाउँथ्यो, पोस्टर समाएर बस्छ अब।
ए सुन न, तिमीले जे पनि बेच्छौ,
आगा
जे पनि बेचिदिन्छु म त, जे पनि बेचिदिन्छु।
जे पनि बेच्छौ, पक्का बेच्छौ, कसम।
अँ पक्का बेच्छु कसम।
यो ड्राइभरलाई बेच्देऊ नि हेर।
कसले लान्छ यस्तो? फ्रीमा दिँदा त लाँदैन, बेच्ने कुरा परेछ न।
तिमी बेच्ने भए बेच, नत्र गाडीबाट निक्ले हाम्रो गाडी गुम्नु भइसक्यो।
ठुलो कुरा नगरौँ है, त्यत्तिकै खत्रै ड्राइभर जस्तो लाग्छ भने यो गाडी दिपाश्रीको अगाडि पुऱ्याएर देखाऊ।
सक्छौ?
ए गाडी दिपा दिदीको हो त के पुऱ्याउनु त्यहाँ?
गाडी पनि सफा गर्नु छैन, दुईजना उस्तै उस्तै मिलाछ भने त गाडी सफा के गर्नु?
तिमी चाहिँ कुन चाहिँ राज्यको प्रधानमन्त्री हो गाडी सफा गर्नलाई?
बिचरा गाडी सफा गर्नुको कुरा छोडिदिउँ न होइन, खलुको यो होलीमा लगाएको रङ अझै पनि धुवा छैन, आफ्नो चाहिँ सफा नगर्नेले गाडी। यसो भए म एकछिन महानायकलाई बेच्छु है।
ल
के लिनुहुन्छ? हाम्रो त खुसुक्क चल्छ। के लिनुहुन्छ?
ए नछौ,
कागती। ओहो शुभ खबर, ल मधुको लागि रे कागती। ल छिटै ह्याप्पी। ए सानो भयो, त्योभन्दा सिधै भोगते मगाएको भए नि हुन्थ्यो त नि। सानो भरे कागती। ल महानायकज्यूको पनि दर्शन पाइयो तपाईँहरूको गाडीमा। अब मेरो अरूतिर पनि बेच्नु छ, झ्याउ लागेको हो।
गाडी कुदेको छैन, झ्याउ लाग्दैन त नि।
प्रधानमन्त्रीलाई केही बेच्नु थियो, ऋषि धमलालाई पनि केही बेच्नु थियो।
केही बेच्नु छैन, बेचिहाल नि त। के बेच्छौ त?
बोलेर बोलेर बेच्नु त दिँदैन यस्तो।
ल ल बाई बाई, ल
यस्तै हो नि त रिहर्सलमा नआएपछि अब के गर्ने?
हेलो
हजुर
आज फुर्सद के छ हौ? यसो अदालतसम्म पुगेर आऊँ कि भनेको।
लौ न, किन आने अदालत चाहिँ?
त्यो डिभोर्स गर्नु छ तिम्रो भिनाजुसँग।
ला के गरे भेनाले फेरि तपाईँलाई?
काम लागेन काम लागेन, दिनरात झगडा, यसो 4-5 जना मान्छे पनि चाहिएको थियो। यसो अदालतसम्म पुगेर आऊँ कि भनेर नि।
अनि मैले यहाँ वरिष्ठ वरिष्ठ मान्छेहरू 4-5 जना ल्याइदिएको छु त नि। अनि
ए ल उहाँहरूलाई लिएर जाँदा त झन् अदालतले छिटै त हौसला गर्छ होला।
ल
हौसला? अनि चाहिएको डिभोर्स होइन त तपाईँलाई?
हौसला
फैसला होला,
फैसला चाहिँ होला।
फैसला
ए
हौसला।
ट्यालेन्ट
त्यसका बाजे धन गौशाला चाहिँ भनिन,
ए तेरिका,
त्यसका सल्लाह सल्लाह मिलेर त्यस्तो भयो के मिस्टेक। ल नमस्कार है हजुरहरू।
ए
अनि के यो पहिलो डिभोर्स हो कि दोस्रो?
हजुर
पहिलो डिभोर्स कि दोस्रो अहिले गर्न जानला?
अब क्यालकुलेटर थिएन कति हो कति नि त्यस्तो डिभोर्स त। आफ्नो त यसो त्यो मिल्नुलाई प्याचअप र डिभोर्स के के भन्छ नि त्यो मिल्नुलाई त्यस्तो र त्यो हाम्रो त गिन्ती नै हुँदैन। अनि कि म चाहिँ साँच्चीकै डिभोर्स गर्न लगाएको हेर्नु न प्रियङ्काजी, साह्रै गाह्रो छ, बुढो खत्तम पर्यो, म डिभोर्स दिइदिन्छु है।
हो र?
के गर्यो बुढोले?
के भयो
गर्यो चाहिँ के बुढोले?
के गर्यो बुढोले?
सबै गरेको त कहाँ भन्नु र,
भन्नु हुने जति भने भइहाल्यो नि।
डिभोर्स दिउँ कि नदिउँ भन्नु त तपाईँ, डिभोर्स दिउँ कि नदिउँ?
अब आफ्नै बिहा गरेको छैन, के को डिभोर्स दिने?
सोध्न पनि कसलाई सोधे क्या फेरि अब?
त्यही त है, के भन्नु हेर्नु न, सानो सानो कुरामा शङ्का गर्ने कि अब छोरोको अनुहार मिलेन भन्दा पनि शङ्का गर्ने। अब बाउसँग ठ्याक्कै त कहाँ छोरोको अनुहार मिल्छ होइन?
त्यही त।
तपाईँसँग मिल्दो होला नि त।
छोरोको खोइ कोन त है, मैले पनि राम्रो हेरेको छुइनँ ध्यान राखेर। दिनरात घर झगडा भएर अब हजुरहरूको जस्तो भए पो मिलिजुली भएको परिवार भए पो होइन, बुढा एकदमै झ्याउ लाग्दो झ्याउ लाग्दो, पुलिस लगाइदिन्छ, पुलिसले हतकडी लाएर लान्छ, त्यो पनि हात सिन्के भएर त्यो हतकडी पनि छिरी जान्छ एकदम।
हतगढीबाटै हात निस्किन्छ
यो तान्दो रहेछ के, झ्याक हुँदो रहेछ, अनि दिनरात हिर्काउँछ। त्यस्तो फ्यामिलीमा त छोड्न मन लागेको छ क्या एकदम दिनरात नि।
तपाईँलाई? तपाईँलाई हिर्काउँछ दिनरात?
अब त्यतिका त कहाँ सक्थ्यो र, रक्सी खाएर झन् हिर्काउँछ। अनि स्ट्रङ। अनि अब फ्यामिलीको बारेमा चाहिँ तपाईँहरूको त्यो के भन्छ त्यो युट्युबमा लगाएको क्या भलक,
भल
हजुर भलक।
भलकहरू देखाउँछु, यस्तो हुनुपर्छ फ्यामिली भन्छु, सिक्दैन त हौ, कस्तो खालको बुढो।
प्रियङ्काको भ्लग देखाएको हो?
अब म त छोडिदिन्छु, खुट्टा भए जुत्ता कति कति होइन।
त्यही भने
अझै पनि म यतिको राम्री छँदैछु। अब डिभोर्स गरेको भोलिपल्ट कि किरण केसीले नि लान्छ कि शिवहरीले नि लान्छ, के को टेन्सन। तर कसले लाने डिसाइड चाहिँ गर्नु है।
पहिले कागज गराउनु, फेरि अहिले लान्छु भन्ला, डिभोर्स गरिसकेपछि वास्ता नगर्ला।
त्यही त। फेरि शिवहरी दाईको त पहिला सिरियलदेखि नै दुधीवटा हो। अनि दुधीवटा हो नि शिवहरी दाईको त सिरियलदेखि नै।
हजुर त्यसो भए किरणसँगै जानु पर्ला।
त्यही त अघिदेखि भयङ्कर हेरिरहेको छ क्या यो बहिनीले मलाई। I love you.
पर्यो पर्यो पर्यो।
अनि हजुर त मोटाउनु भएछ त नि,
अन्त अहिले त मोटा र दुब्लाएको फेरि अलिकति।
अनि के कारणले हो त?
मोटाको के कारणले? नानी बोकेर नि, नानी पाएर नि।
अनि दिपाश्री चाहिँ के पाएर अनि मोटा?
मेरो झन् 7-7वटा छोराछोरी भइसके, मेरो झन् 7-7वटा छोराछोरी भइसके।
हजुर गतिलो आन्सर त कहीँबाट आउँदैन, सुख पाएर भन्दा सकिजान्छ त्यो त 7 र 8 हो क्या होइन भन्नु न।
किन सुख मेरो चाहिँ सन्तान हुँदैन, फिल्मलाई सबैले सन्तान भन्दैन। ऊ शिवर दाइले सोध्नुहुन्छ अहिले मेरो सन्तान हुर्किँदैछ, 23 गतेदेखि लाग्छ भन्नुहुन्छ।
हो
हो त।
एनिवे तपाईँहरूको अघि भ्लगको कुरा गर्दा गर्दा एकदम राम्रो लाग्छ। होली पनि राम्रो मनाउनु भएछ नि।
हजुर हजुर,
अनि त्यो देवार बाबु चाहिँ अग्लो भएर हो कि छातीमा मात्रै होली लगाइदिनु भयो? त्यो हेरौँ के, म त हेर्छु। त्यो देवार बाबुलाई चाहिँ यसो छातीमा मात्रै रङ डल्दिनु अनि अग्लो भएर होला भन्छु क्या म। अनि एकदमै रमाइलो लाग्यो, अनि एकदम राम्रो हो तपाईँहरूको त।
thank you.
अनि कति वर्ष भयो छोरी?
वर्ष भएको छैन, 7 महिना भयो।
ल अस्ति बर्थडे थियो त,
हाफ बर्थडे।
आदि पनि मनाउनु थाल्नु भएको।
मैले जे गरे पनि ट्रेन्ड हुन्छ, सो म निकालिरहन्छु क्या नयाँ नयाँ ट्रेन्डहरू।
But I like your family everything. Yeah. यस्तै छ आफ्नो त बिग्रियो, फ्यामिली बिग्रियो बिग्रियो। बिहे चाहिँ सोचेर गर्नुपर्ने रहेछ, एकदम अलिकति हुने खाने पाउनेसँग बिहे गर्नुपर्ने रहेछ।
ओ
पैसाले बजाउँछ। केटोले मलाई झुक्क्यायो नि, घर छ भन्नु होइन, म त होला नि त काठमाडौँमा भनेको त घर छ भनेको होइन भनेको त अगाडि घन्टा पनि भनेको थिएँ। घन्टा घर छ भनेको त म उसको घर भनेर म फसिहालेँ हेर्नु, ध्यान नदिँदा त्यस्तो भयो। अब हुन त आफ्नो कुरा के गर्नु है। तपाईँहरू लक्का जवान कहिले रे हजुर?
23 गते।
वैशाख 23।
बा, हामीले बोल्दा नाच्ने मान्छे फिल्मको कुरा त मान्छे त स्वार्थी रहेछ किन? म यत्रो हँसाउँदैछु हाँसिरहेछ, म चुपचाप। अनि फिल्मकोलाई यत्तिकै कसिएर भनेपछि त आउँछौँ हामी पनि है। एकदम खुसी लाग्यो। तर डिभोर्स चाहिँ दिन्छु कि त आज म सिद्ध्याउँछु है।
हो र?
भरे त्यो तल्लो घरतिर
त्यस्तो नगर्नु क्या, मिल्छ होला क्या कुरा।
हजुर
भरे तपाईँ म भेना बसेर कुरा मिलाउला नि हुँदैन?
के मेल्नु त्यो, म एकदम थोत्रे पनि भइसक्यो, फेर्नु छ त्यो।
ए।
एनी how husband change गरौँ ल, बाई बाई।